नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले मतदान केवल राजनीतिक अभिव्यक्ति होइन तर देशको लोकतान्त्रिक चुनावी प्रक्रियामा नागरिकहरूको विश्वासको प्रतीक रहेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज गणतन्त्र दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले जनभागीदारी अनि सामूहिकताको भावना यस देशको सबैभन्दा ठूलो शक्ति रहेको बताउनुभएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले बाय क्यानेडियन अनि बिल्ड क्यानेडियनको आह्वान गर्नुभएको छ र मौसम विभागले हिमाचल प्रदेश, पश्चिमी उत्तर प्रदेश, पश्चिम बंगाल अनि सिक्किममा भोलिसम्म बाक्लो कुहिरोको स्थितिको अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, मतदान केवल राजनीतिक अभिव्यक्ति होइन तर देशको लोकतान्त्रिक चुनावी प्रक्रियामा नागरिकहरूको विश्वासको प्रतीक हो। नयाँ दिल्लीमा आज राष्ट्रिय मतदाता दिवस कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपतिले भन्नुभयो, मतदान यस्तो माध्यम हो जसद्वारा नागरिकले आफ्नो आकांक्षाहरू अभिव्यक्त गर्दछ। आफ्नो सम्बोधनमा राष्ट्रपतिले अन्तर्राष्ट्रिय लोकतन्त्र अनि चुनावी सहयोग संस्थानलाई भारतको अध्यक्षताको उल्लेख गर्नुभयो। राष्ट्रपतिले हालैमा सम्पन्न भारत अन्तर्राष्ट्रिय लोकतन्त्र अनि चुनाव प्रबन्धन सम्मेलनमा 42 चुनाव प्रबन्धन निकायहरूले भाग लिएको पनि उल्लेख गर्नुभयो। मतदाता दिवसको यस वर्षको विषय रहेको छ, मेरो भारत मेरो भोट।
ये प्रसन्नता की बात है कि इस वर्ष International Institute for Democracy and Electoral Assistance के अध्यक्षता का अवसर भारत के निर्वाचन आयोग को दिया गया है। मुझे बताया गया है कि हाल ही में निर्वाचन आयोग द्वारा आयोजित एक अंतर्राष्ट्रीय सम्मेलन में 42 देशों के इलेक्शन मैनेजमेंट बॉडीज ने भागीदारी की तथा अन्य अनेक देशों के प्रतिनिधि भी शामिल हुए।
राष्ट्रपति द्रौपदी मुर्मुले आज गणतन्त्र दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपतिको सम्बोधन आकाशवाणीका सबै राष्ट्रिय च्यानलहरूमा साँझ 7 बजेदेखि र सबै दूरदर्शन च्यानलहरूमा हिन्दीमा प्रसारण हुनेछ। त्यसपछि अंग्रेजी संस्करण पनि प्रसारण गरिनेछ। दूरदर्शनमा हिन्दी र अंग्रेजीमा सम्बोधन प्रसारण भएपछि दूरदर्शनका क्षेत्रीय च्यानलहरूले पनि यसलाई क्षेत्रीय भाषाहरूमा प्रसारण गर्नेछन्। आकाशवाणीले राति 9:30 देखि आफ्ना क्षेत्रीय च्यानलहरूमा राष्ट्रपतिको सम्बोधन क्षेत्रीय भाषाहरूमा प्रसारण गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूसित विशेष गरी उद्योग अनि स्टार्टअप उद्यमहरूमा लागेका युवाहरूसित गुणवत्तामाथि जोड़ दिने अपील गर्नुभएको छ। आकाशवाणीबाट मन की बात कार्यक्रममा आफ्नो विचारहरू साझा गर्नुहुँदै श्री मोदीले भारतको अर्थव्यवस्था तीव्र गतिमा विकसित भइरहेको बताउनु भएको छ। उहाँले मानिसहरूसित देशमा विनिर्मित प्रत्येक वस्तुको गुणवत्तामा सुधारको संकल्प लिने आग्रह गर्नुभएको छ। राष्ट्रिय मतदाता दिवसबारे श्री मोदीले मतदाता लोकतन्त्रको आत्मा रहेको बताउनुभयो। श्री मोदीले युवाहरूसित 18 वर्ष पूरा गरेमा मतदाताको रूपमा पंजीकृत हुने आग्रह पनि गर्नुभयो। भोलि गणतन्त्र दिवस समारोहको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले गणतन्त्र दिवसको दिन नै देशको संविधान अस्तित्वमा आएको बताउनुभयो। उहाँले यस दिनले संविधानको जनकहरूप्रति आभार व्यक्त गर्ने अवसर प्रदान गरेको पनि बताउनुभयो। प्रधानमन्त्रीले जनभागीदारी अनि सामूहिकताको भावना यस देशको सबैभन्दा ठूलो शक्ति रहेको पनि बताउनुभयो। उहाँले मलेसिया इण्डिया हेरिटेज सोसाइटीले गत महिना लालपाड साड़ी नामको एक अनौठो वकको आयोजना गरेको पनि बताउनुभयो। यस साडीको बंगालको संस्कृतिसित विशेष जुड़ाव रहेको प्रधानमन्त्रीले बताउनुभयो। यो मलेसियन बुक अफ रेकर्ड्समा दर्ता भएको पनि बताउनुभयो। भारतको परिवार व्यवस्थालाई परम्पराको अभिन्न अंग बताउनुहुँदै श्री मोदीले गुजरातको बेचराजीमा चन्दनकी गाउँको विशिष्ट परम्परा उल्लेख गर्नुभयो, जहाँ सम्पूर्ण गाउँको लागि भोजन सामुदायिक भान्साघरमा बनाइन्छ अनि मानिसहरू एकसाथ बसेर भोजन ग्रहण गर्दछन्। श्री मोदीले भन्नुभयो, यो परम्परा गत 15 वर्षदेखि चली आइरहेको छ। प्रधानमन्त्रीले जम्मू कश्मीरको अनन्तनाग जिल्लाको शेखगुण्ड गाउँको मीर जाफरले गाउँमा युवाहरूदेखि लिएर वृद्धहरूसम्म सबैलाई मादक पदार्थ, खैनी, सिगरेट अनि मदिरा विरूद्ध एकजुट पारेको जसद्वारा जनजागरूकताको पनि बताउनुभयो।
उहाँले पश्चिम बंगालको पूर्वी मेदिनीपुरमा फरीदपुरको विवेकानन्द लोक शिक्षा निकेतनको उल्लेख गर्नुभयो। यस शिक्षा निकेतनले गत 4 दशकदेखि नानीहरू अनि वृद्धहरूको हेरचाह गरिरहेको बताउनुभयो। प्रधानमन्त्रीले स्वच्छतामाथि बल दिनुहुँदै अरुणाचल प्रदेशको उल्लेख गर्नुभयो, जहाँ विभिन्न जिल्लाहरूमा युवाहरूले सफाईको अभियान चलाएर 11 लाख किलो भन्दा अधिक फोहोर मैलाको सफाई गरेको बताउनुभयो। फोहोर मैलाको पुनः चक्रणमा उत्कृष्ट कार्य गर्ने चेन्नईको एक दलको उल्लेख गर्नुहुँदै श्री मोदीले स्वच्छताप्रति प्रयास अझ तीव्र पार्नमाथि बल दिनुभएको छ। श्री मोदीले पश्चिम बंगालको कुचबिहारको विनय दासको पनि सराहना गर्नुभयो, जसले जिल्लालाई हरित जिल्ला बनाउनका लागि एक्लै प्रयास गरिरहेका छन्। प्रधानमन्त्रीले मध्य प्रदेशको पन्ना जिल्लाको जगदीश प्रसाद अहिरवारको पनि उल्लेख गर्नुभयो, जसले 125 भन्दा अधिक औषधीय बिरूवाहरूको पहिचान गरेका छन्। श्री मोदीले एक पेड़ मां के नाम अभियान अन्तर्गत देशमा हालसम्म 200 करोड़ भन्दा अधिक बिरूवाहरू लगाइएको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। राष्ट्रिय स्वास्थ्य प्राधिकरणले आईआईटी कानपुरमा स्वास्थ्य आर्टिफिसियल इन्टेलिजेन्सको लागि डिजिटल सामग्री विकसित गर्न माथि फेडरेट इन्टेलिजेन्स ह्याकाथनको आयोजना गरेको छ। यो ह्याकाथनको आयोजन इण्डिया एआई इम्प्याक्ट शिखर सम्मेलन 2026 को पूर्व कार्यक्रमको रूपमा भारतीय प्रौद्योगिकी संस्थान कानपुर अनि राष्ट्रिय डिजिटल स्वास्थ्य तथा डेटा विज्ञान अनुसन्धान संस्थानको सहयोगमा गरिएको हो। 6 दिनको यो कार्यक्रम गत 19 जनवरीमा शुरू भएको थियो। यस ह्याकाथनले एक उत्तरदायी स्वास्थ्य आर्टिफिसियल इन्टेलिजेन्सको भविष्यमाथि विचार विमर्श गर्नका लागि नीति निर्माताहरू अनि नवोन्मेषकहरूलाई मञ्च प्रदान गरेको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले राष्ट्रिय मतदाता दिवसमा सबै नागरिकहरूलाई बधाई दिनुभएको छ। एक सोशल मिडिया पोस्टमा उहाँले मतदान अधिकार हुनका साथै दायित्व रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, सम्पूर्ण जागरूकता अनि निष्ठाको साथमा यस अधिकारको उपयोगले लोकतन्त्र अनि समग्र राष्ट्रलाई सशक्त बनाउनमा महत्वपूर्ण भूमिका निर्वाह गर्दछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ ट्यारिफको धम्कीको जवाबमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले बाई क्यानेडियन अनि बिल्ड क्यानेडियनको आह्वान गरेको छ। प्रधानमन्त्री कार्नीले आफ्नो निजी सोशल मिडिया अकाउन्टमा एक भिडियो जारी गरी अन्य देशहरूको कारण उत्पन्न आर्थिक खतराहरूसित जुझ्नका लागि क्यानाडामा वस्तुहरूको उत्पादन गर्न अनि क्यानाडाका वस्तुहरू किन्ने आह्वान गर्नुभयो। यद्यपि क्यानाडाका प्रधानमन्त्रीले सीधा अमेरिकाको नाम उल्लेख नगर्दै अन्य देशले गरिरहेको कुरोमाथि आफूले केही गर्न नसक्ने तर आफ्नो वस्तुहरूको सबैभन्दा ठूलो ग्राहक आफै बन्न सक्ने बताउनुभयो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो क्यानाडाबाट अमेरिका जाने वस्तुहरूमाथि 100% ट्यारिफ लगाउने धम्की दिएका थिए। प्रधानमन्त्रीको सक्रिय शासन अनि समयबद्ध कार्यान्वयनको प्रमुख मञ्च प्रगतिले आफ्नो 50औं सफल बैठकसितै एउटा महत्वपूर्ण उपलब्धि प्राप्त गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस पहललाई वर्ष 2015मा शुरू गर्नुभएको थियो। त्यस पश्चात प्रगतिले प्रधानमन्त्रीको सोझो समीक्षाको माध्यमबाट प्रमुख ढाँचागत परियोजनाहरू अनि जनशिकायतहरूको वास्तविक समयमा निगरानी तथा समाधान गर्ने शासन व्यवस्थामा परिवर्तन गरेको छ। यो मञ्च सहकारी संघवादको एउटा उत्कृष्ट उदाहरण हो। यसले केन्द्र सरकार, राज्य अनि केन्द्रीय मन्त्रालयहरूलाई एउटै डिजिटल मञ्चमा ल्याउँदछ। प्रगतिले एक दशकभन्दा अधिक समयदेखि निर्णय लिने प्रक्रियालाई तीव्र गर्दै प्रमुख अवसंरचना परियोजनाहरूमा ढिलाइको कारणहरूको समाधान गर्ने अनि जवाबदेहीको प्रक्रियालाई प्रोत्साहन दिइरहेको छ। बर्डर गार्ड बंगलादेश बीजीबीले भारतमा अवैध रूपले प्रवेश गर्ने प्रयास गरिरहेका 21 जना बंगलादेशी नागरिकलाई हिरासतमा लिएको छ। यी मानिसहरू गत शुक्रबार दिउँसो झेनाइदाहा महेशपुर सीमाबाट भारतमा अवैध रूपले पस्ने चेष्टा गरिरहेका थिए। बीजीबीका प्रेस विज्ञप्ति अनुसार निगरानी दलहरूले धेरै सीमावर्ती स्थानहरूमा बिहानदेखि दिउँसोसम्म समन्वित अभियान चलाएका थिए। मौसम विभागले आज पंजाब, चण्डीगढ़, हरियाणा अनि दिल्लीमा बाक्लो कुहिरोको अरेन्ज अलर्ट जारी गरेको छ। विभागले हिमाचल प्रदेश, पश्चिमी उत्तर प्रदेश, पश्चिम बंगाल अनि सिक्किममा पनि भोलिसम्म बाक्लो स्थितिको अनुमान व्यक्त गरेको छ। विभाग अनुसार हिमाचल प्रदेश, पंजाब, चण्डीगढ़, हरियाणा, दिल्ली अनि राजस्थानमा भोलिसम्म शीतलहर चल्ने सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्तमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मुले मतदान केवल राजनीतिक अभिव्यक्ति होइन तर देशको लोकतान्त्रिक चुनाव प्रक्रियामा नागरिकहरूको विश्वासको प्रतीक रहेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज गणतन्त्र दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले जनभागीदारी अनि सामूहिकताको भावना यस देशको सबैभन्दा ठूलो शक्ति रहेको बताउनु भएको छ र मौसम विभागले हिमाचल प्रदेश, पश्चिमी उत्तर प्रदेश, पश्चिम बंगाल अनि सिक्किममा भोलिसम्म बाक्लो कुहिरोको स्थितिको अनुमान व्यक्त गरेको छ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर हामी साँझ 5:05 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।